श्रीमती चाहिँ आजभन्दा 31 गते हराएको, अहिलेसम्म अत्तो पत्तो केही पनि छैन।
31 गते भनेको कहिलेको?
अस्ति यो महिनाको 31 गते।
ए ए ए।
नै मैले केही पनि भनेको थिइनँ। मैले जे होस् मैले धेरै मान्छेहरूसँग चाहिँ नबोल, यताउति नबोल, किन नराम्रो गरिराख्नु चाहिँ भनिरहेको थिएँ
किन ऊ धेरै जनासँग बोल्थ्यो?
मैले। धेरै अलि धेरै मान्छेहरूसँग बोल्थेँ, त्यही भएर चाहिँ अनि मैले धेरै मान्छेहरूसँग नबोल। अस्ति म गाउँमा गएको थिएँ, भाइको घर बनाउँदै थियो। भाइको घर बनाउने बेला चाहिँ आउने बेला भोलिपल्ट आउँदाखेरि राति 9 बजी आएँ, तर घरमा छैन। त्यहाँदेखि चाहिँ अब उसको कन्ट्याक्टै बिन भयो। अनि हाम्रो लभ म्यारेज हो।
लभ म्यारिज अनि यति 6 महिनामै टुट्ने कस्तो लभ म्यारिज त? पहिला त राम्रै थियो होला नि त सम्बन्ध।
पहिला राम्रै थियो, सिचुएसन राम्रै थियो।
अनि कहिलेदेखि बिग्रियो त?
लगभग बिहे गरेको 2-4 महिनापछि चाहिँ उसले मलाई, म बोलेको नि उसलाई नराम्रो हुने भयो क्या। अरूले बोल्दाखेरि किन हाँसेर बोल्छ, मैले बोल्दाखेरि किन रिसाएर बोल्ने भन्दाखेरि चाहिँ अनि त्यत्तिकै मेरो खुसी भन्थ्यो क्या। पुलिस रिपोर्ट पनि धेरै ठाउँमा दिइसक्यो, पुलिसहरूले नि आज पख भोलि पख भनेर अब कुराइँदै कुराइँदै गर्नु थाल्यो क्या। अनि हिजो पनि यहाँ काठमाडौँ सुन्धारा गएँ, सुन्धारामा नि अब 2-4 दिन नभई हुन्थ्यो, केही पनि हुँदैन भनेर रिपोर्ट त्यत्तिकै फर्काइदियो। शङ्का चाहिँ थियो मलाई।
त्यही पहिलादेखि नै के के कुराले शङ्का थियो?
मलाई त्यो एउटा विदेशको केटाको फोन आएदेखि त्यहाँदेखि चाहिँ मलाई शङ्का थियो कि एक बोलिरहेको मैले देखिरहेको थिएँ।
ए पहिला पनि तपाईँले भेट्नु भएको थियो विदेशी केटासँग बोलेको?
मलाई अब उल्टै मलाई चाहिँ थर्काएर चाहिँ तँ एउटा नामर्द हो, तैँले मलाई बेदर्द नि गर्न सकेनस्, तेरो एउटा नाम पनि दिन सकेनस् भन्थ्यो क्या।
ए बेदर्ता नगर्दा चाहिँ उसले न्यु खोज्थ्यो?
उसले धेरै न्यु खोज्थ्यो क्या मलाई।
अँ अँ अँ
बेदर्ता पनि उसले लगाएको छ, उसको नागरिकताहरू अनि ब्यागहरू अनि 2-4 जोर लुगाहरू पनि सबै बोकेर गएको छ। 2.5 लाख पैसा आधी तोला सुन लिएर गएको छ। अनि अहिलेसम्म एकचोटि भेटेर होइन कन्ट्याक्ट गरेर मलाई त्यो नदिए पनि एकचोटि डिभोर्स गरिदियो भने पनि आनन्द हुन्थ्यो। अब म पनि बाहिर कमाउनु जानुपर्ने मान्छे, सधैँभरि अब घुमेर डुलेर हिँड्न पाइँदैन। पहिला पहिला जाँडरक्सी खान्थेँ, ऊ बिहे गरेपछि मैले जाँडरक्सीहरू सबै छोडिदिएँ पनि। अनि राम्रै हिसाबले अब मैले अब पहिला पो एक्लै थिएँ, अहिले दुईजना भएँ, अब यस्तो गर्नुहुन्न भनेर चाहिँ मैले राम्रै व्यवहार गरिरहेको थिएँ कि। अनि माया त किन नलाग्नु, अब आफ्नो श्रीमती माया त लाग्दैन। अझै पनि अब धेरै दिन भएको छैन, कतै अब गएर बस्यो भए राम्रो सल्लाहले घर आएर केही फरक पर्ने थिएन। तर अझै पनि एकचोटि कन्ट्याक्टमा आउनु पऱ्यो क्या। कन्ट्याक्टमा आएर ल म तेरो बाटो त्यो गर, मेरो बाटो म गर्छु भनिदिएर डिभोर्स गरेर गए पनि म नाइ भन्दिनँ कि राम्रै सल्लाहले आओस्, घर गरेर खाओस्।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम राजु पुर्कुटी।
राजु के भन्नुभयो? ए कहाँबाट आउनुभयो?
म यता भक्तपुर बोडेबाट।
ए के भएको हजुरको भन्नु त?
मेरो श्रीमती चाहिँ आजभन्दा 31 गते हराएको, अहिलेसम्म अत्तो पत्तो केही पनि छैन।
31 गते भनेको कहिलेको?
अस्ति यो महिनाको 31 गते।
ए ए ए
अनि अहिलेसम्म अत्तो पत्तो छैन, कन्ट्याक्ट पनि छैन, सबै हराएको हराइ छ। मलाई जे जे सबैमा ब्लक हाने हाने गरिरहेको छ।
के हो श्रीमतीको नाम?
सपना माझी,
कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
दोलाघाट बन्देऊ।
ए ए ए कहिले बिहे गरेको कति भयो?
6 महिना भयो, 5-6 महिना भयो।
6 महिना भयो? 5-6 महिना मात्रै भयो बिहे गरेको?
हजुर,
अनि 5-6 महिनामै किन छोडेर गयो त त्यसरी?
खै त्यो त मलाई थाहा नै भएन।
त्यो तपाईँले कुटपिट गर्नुभयो कि उसलाई हिंसा गर्नुभयो कि
अब नै केही पनि गरेको छैन त्यस्तो, त्यस्तो केही पनि गरेको छैन।
केही गरेको छैन? अनि कसरी उसले छोडेर हिँड्यो त? केही तपाईँले केही भन्नुभएको थियो अगाडि?
नै मैले केही पनि भनेको थिइनँ। मैले जे होस् मैले धेरै मान्छेहरूसँग चाहिँ नबोल, यताउति नबोल, किन नराम्रो गरिराख्नु चाहिँ भनिरहेको थिएँ मैले।
किन ऊ धेरै जनासँग बोल्थ्यो?
धेरै अलि धेरै मान्छेहरूसँग बोल्थेँ, त्यही भएर चाहिँ अनि मैले धेरै मान्छेहरूसँग नबोल, किन धेरै मान्छेसँग बोल्नु भनेको थिएँ कि मैले उसलाई। अनि त्यही भएर मेरो दाजुभाइसँग बोले हो, यस्तोसँग बोले हो, यस्तोसँग बोले हो भन्थ्यो। अनि 2-3 जना विदेशकोबाट पनि फोन गरिरहेको थियो कि उसलाई। अनि त्यहाँबाट चाहिँ अनि अहिले चाहिँ अनि अस्ति म गाउँमा गएको थिएँ, भाइको घर बनाउँदै थियो। भाइको घर बनाउने बेला चाहिँ आउने बेला भोलिपल्ट आउँदाखेरि राति 9 बजी आएँ, तर घरमा छैन। त्यहाँदेखि चाहिँ अब उसको कन्ट्याक्टै बिन भयो। अनि त्यहाँबाट मैले उसको दाजुभाइ आमा बाउ सबैलाई सोधेँ, आएकै छैन आएकै छैन मात्र भन्छ। अनि भाइचाहिँले पनि बिहान मैले भाइचाहिँलाई बिहान फोन गर्दाखेरि भाइचाहिँले चाहिँ के भन्यो भने मलाई कन्ट्याक्टै गरेको छैन, मलाई थाहा नै छैन, केही पनि थाहा छैन मलाई भन्छ। त्यही भएर चाहिँ अब उसलाई चाहिँ अब कताबाट हुन्छ म्याम, के गरेर हुन्छ, यसो भेटाइदिने काम गरेर एकचोटि डिभोर्स भए पनि गर्नु पऱ्यो। अब
अनि किन कसरी, मतलब तपाईँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
हाम्रो लभ म्यारेज हो।
लभ म्यारेज अनि यति 6 महिनामै टुट्ने कस्तो लभ म्यारेज त? पहिला त राम्रै थियो होला नि त सम्बन्ध,
पहिला राम्रै थियो, सिचुएसन राम्रै थियो।
अनि कहिलेदेखि बिग्रियो त?
लगभग बिहे गरेको 2-4 महिनापछि चाहिँ उसले मलाई, म बोलेको नि उसलाई नराम्रो हुने भयो क्या, झर्किँदै झर्किँदै जाने, बोल्दा म बोलेँ कि रिसाउने क्या।
बोल्दाखेरि पनि रिसाउँथ्यो?
अनि मैले तिमी म अरूले बोल्दाखेरि किन हाँसेर बोल्छ, मैले बोल्दाखेरि किन रिसाएर बोल्ने भन्दाखेरि चाहिँ अनि त्यत्तिकै मेरो खुसी भन्थ्यो क्या। त्यो श्रीमती घरमा बस्ने खाने त्यति हो।
के गर्थ्यो श्रीमती चाहिँ? तपाईँ चाहिँ के गर्नुहुन्छ?
म ड्राइभिङ गर्छु।
ए ड्राइभिङ गर्नुहुन्छ।
हजुर।
अनि त्यो दिनमा श्रीमती जाने दिनमा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त, देख्नु भएन?
त्यो दिन देखिनँ म, त्यो बेलामा म काममा गएको थिएँ, अनि बनेपा गएर मैले त्यहाँ जस्ता सस्ताहरू लिएर घर गएको थिएँ। अनि त्यहाँबाट घर गएर भोलिपल्ट आउँदाखेरि श्रीमती छैन। अब मैले आउँछ मात्र होला भनेर अझै 2-4 दिन पनि कुरेर बसेँ, सबै ठाउँमा खोजी पनि छैन। पुलिस रिपोर्ट पनि धेरै ठाउँमा दिइसकेँ, पुलिसहरूले नि आज पख भोलि पख भनेर अब कुराइँदै कुराइँदै गर्नु थाल्यो क्या। अनि हिजो पनि यहाँ काठमाडौँ सुन्धारा गएँ, सुन्धारामा नि अब 2-4 दिन नभई हुन्थ्यो, केही पनि हुँदैन भनेर रिपोर्ट त्यत्तिकै फर्काइदियो। अनि म त चुप लाएर अनि फर्केर आएँ। अनि तपाईँको भिडियो देखेर तपाईँबाट आएको। अनि
अनि काहीँ उसको आफ्नो आफन्त कसैसँग सम्पर्कमा छैन?
कहीँ कसैको पनि सम्पर्क छैन,
ए ए ए अनि जाने बेलामा चाहिँ तपाईँलाई केही पनि भनेर पनि गएन उसले?
केही पनि भनेन मलाई, केही यता जान्छ
तपाईँ काममा जानुभयो, फर्केर आउँदा बेलुका श्रीमती थिएन, ढोका चाहिँ खुल्लै थियो कि लगाएको थियो?
छैन, होइन चाबी लगाइरहेको थिएँ।
अनि चाबी कसरी खोल्नुभयो?
चाबी मसँग एउटा स्टक मैले उसले यस्तै गर्थ्यो होला भनेर चाहिँ मैले ऊ कतै गयो भने मैले एउटा लुगाएर राखिरहेको थिएँ, त्यही चाबीले चाहिँ खोलेँ।
ए ए ए तपाईँलाई शङ्का चाहिँ थियो ऊप्रति पहिलादेखि?
अनि मैले शङ्का चाहिँ थियो मलाई
के के कुराले शङ्का थियो?
त्यो एउटा विदेशको केटाको फोन आएदेखि त्यहाँदेखि चाहिँ मलाई शङ्का थियो कि एक बोलिरहेको मैले देखिरहेको थिएँ।
ए पहिला पनि तपाईँले भेट्नु भएको थियो विदेशी केटासँग बोलेको?
अनि
के भन्दै बोल्दै थियो? कन्भर्सेसन चाहिँ कस्तो थियो?
त्यो चाहिँ मैले राम्रोसित सुनिनँ। अनि एउटा यो भक्तपुरको यो पिपल मुलपानी पिपल बोर्डको एउटा निहार कान्छा भन्ने छ क्या, अनि उसँग चाहिँ ऊ हरेक कुरा सेयर गर्थ्यो क्या, सेयर गर्ने गर्थ्यो। अनि कोसँग सेयर गरिरहेको भने किन तिनीहरूसँग सेयर गर्नु पऱ्यो, बरु मलाई भन न, म गरिदिइहाल्छु नि भन्दाखेरि चाहिँ मेरो पहिल्यैदेखिको साथी हो, म उसलाई भन्छु भनेर चाहिँ भनिरहन्थ्यो क्या उसले।
त्यो चाहिँ डाउट थियो तपाईँलाई?
त्यो चाहिँ डाउट थियो मलाई त्यति बेला।
अनि त्यो डाउट हुँदा हुँदै किन सल्भ नगरेको नि तपाईँहरू? बसेर सल्भ गर्नु पर्थ्यो नि।
मैले भनेको पहिल्यै भनेको उसलाई, तिमी मसँग बस्नु मन छैन भने मलाई डिभोर्स गर, तिमी बाटो तिम्रो बाटो तिमी गर, मेरो बाटो म गर्छु। मैले त्यही बेदर्द नगर्नुभन्दा अगाडि नै यही भनिरहेको थिएँ मैले।
अनि त्यो भन्दा के भन्यो त उसले?
अनि ल मलाई अब उल्टै मलाई चाहिँ थर्काएर चाहिँ तँ एउटा नामर्द हो, तैँले मलाई बेदर्द नि गर्न सकेनस्, तेरो एउटा नाम पनि दिन सकेनस् भन्थ्यो क्या।
ए बेदर्ता नगर्दा चाहिँ उसले निउ खोज्थ्यो?
उसले धेरै निहुँ खोज्थ्यो क्या मलाई।
अँ अँ अँ
अनि धेरै निहुँ खोज्ने, अनि मैले ल हिँड भनेर अनि मैले अनि गएर गाउँमा गएर बेदर्ता बनाएर ल्याइदिएँ। अनि त्यहाँदेखि चाहिँ अनि पसल दर्ता पनि गरिदिएँ, सबै गरिदिएँ मैले। अनि त्यहाँदेखि चाहिँ लगभग त्यसको 15-20 दिनपछि चाहिँ मसँग अलिक झर्केर बोल्ने, अलिक रिसाउने त्यस्तो गर्थ्यो क्या।
ए बिहे दर्ता गरे पछाडि चाहिँ त्यो खालको भयो।
त्यो खालको भयो।
पसल पनि खोलिदिनु भएको थियो तपाईँले?
पसल पनि खोलेको
के को पसल?
थियो। पहिला मुलपानीमा चाहिँ किराना पसल ऊ आफैले खोलेको थियो। अनि पछि चाहिँ अनि त्यहाँ मुलपानीमा सरिसकेपछि चाहिँ अनि हामीले उता बोडेमा के अरे उता डाँचीमा सरिसकेपछि चाहिँ डाँचीबाट चाहिँ अनि त्यस्तो भएको हो कि होटेल खोलेको थियो कि डाँचीमा चाहिँ, सानो खाना सानो चिया पसल खोलेको थियो। अनि त्यहाँबाट सरेर अनि हामी बोडे आएको थियौँ कि फेरि। अनि त्यहाँबाट चाहिँ राम्रै अब पसलको सामानहरू कोठामा त्यत्तिकै अलपत्र छ। एकचोटि आएर राम्रोसित आएर डिभोर्स दिएर गए पनि मलाई त्यति भए भयो, अरू केही पनि गर्न
ऊ जाँदा चाहिँ के उसको सामानहरू अरू केही पनि लगेछ कि अथवा यति खाली हात गएछ?
नै। बिहे दर्ता पनि उसले लगाएको छ, उसको नागरिकताहरू अनि ब्यागहरू अनि 2-4 जोर लुगाहरू पनि सबै बोकेर गएको छ। मैले कति ठाउँमा खोजेँ उसको नागरिकता, अनि लास्टमा एउटा फोटोकपी चाहिँ तल घोर्रामा रहेछ, त्यो फोटोकपी चाहिँ एउटा छ, ऊ आफैले लिएर गएको छ।
ए बिहे दर्ता पनि लिएर गएछ? पैसा सुनहरू पनि थियो कि?
2.5 लाख पैसा आधी तोला सुन लिएर गएको छ। अनि अहिलेसम्म एकचोटि भेटेर होइन कन्ट्याक्ट गरेर मलाई त्यो नदिए पनि एकचोटि डिभोर्स गरिदियो भने पनि आनन्द हुन्थ्यो। अब म पनि बाहिर कमाउन जानुपर्ने मान्छे, सधैँभरि अब घुमेर डुलेर हिँड्न पाइँदैन। त्यही भएर चाहिँ म धेरै खोजीमा गरेर धेरै हिँडिसकेँ।
तपाईँलाई माया चाहिँ लाग्दैन उसको?
अनि माया त किन नलाग्नु, अब आफ्नो श्रीमती माया त लाग्दैन। अझै पनि अब धेरै दिन भएको छैन, कतै अब गएर बस्यो भए राम्रो सल्लाहले घर आएर केही फरक पर्ने थिएन। तर अझै पनि एकचोटि कन्ट्याक्टमा आउनु पऱ्यो क्या। कन्ट्याक्टमा आएर ल म तेरो बाटो त्यो गर, मेरो बाटो म गर्छु भनेर डिभोर्स गरेर गए पनि म नाइ भन्दिनँ। कि राम्रै सल्लाहले आओस्, घर गरेर खाओस्, कि गएपछि गएको गइ गर्नु थालोस् क्या।
कानुनी रूपमा छुटकारा पाउनु पर्यो भन्ने कुरा।
कानुनी रूपमा मैले छुटकारा पाउनु पऱ्यो।
ओके, तपाईँले पनि केही गलत गर्नु भएको थियो कि उसले त्यस्तो गरेको पछाडि?
नै मैले केही गलत गरेको छैन। अब मैले बाहिर बिहे गरेर बस्यो भन्छ, अब मैले बाहिर बिहे गरेँ, पहिला बिहे गरेँ, उसलाई बिहे नगर्नुभन्दा नि अगाडि मैले बिहे गरेको छु। अब बिहे गरे भए त मेरो गाउँमा गएर वडामा गएर सबै मेरो बिहे गरेर नगरेर त त्यहाँ थाहा हुन्छ नि त। अनि मैले भनेपछि अनि वडामा गएर अनि सबै देखाएपछि उसले विश्वास गर्यो। अनि अस्ति मेरो मोबाइलमा अहिलेसम्म म केटीसँग भने तलमाथिसँग अहिलेसम्म बोलेको पनि थिएन क्या। अनि अस्ति राति मलाई एउटा केटीले मलाई त्यो गाडी साउनीको मैले पैसा दिन्थेँ 2500, अनि त्यो 2500 भाइ त्यो पैसा खोइ दिदी मैले पख्नु ल भोलिपल्ट ल्याइदिन्छु भनेको थिएँ, त्यो दिन भएन। त्यो दिदीले डाइरेक्ट अनि मेरो बुढीले फोन उठाएछ, अनि त्यो डाइरेक्ट त्यो दिदीले चाहिँ के भन्नु थाल्यो भने खै तेरो बुढो खै पैसा दिनु पर्दैन भनेर त्यसलाई थर्काएछ। अनि त्यसकै भोलिपल्ट म काममा गएँ, त्यति भनेको निमा ऊ घरबाट हिँड्यो। त्यो केटीले चाहिँ अब त्यसो भन्दैछ मेरो बुढीलाई, नराम्रो कुरा बोल्दैछ अनि हिँड्दैछ। त्यति भनेर चाहिँ मेरो चाहिँ बिजोगै बनाइदियो। अहिले अब दसैँको बेलामा न यता जानु न उता जानु, कता जानु कता जानु बनाइदियो। मसँग अहिले पैसा पनि छैन। अहिले अब एकचोटि होइन सल्लाहले आएर मलाई डिभोर्सै गरिदिएर गए पनि केही फरक पर्ने थिएन भन्ने मात्रै।
तपाईँले कमाएको पैसा राख्नु भएको थिएन?
सबै उसलाई दिन्थेँ मैले।
ए।
मैले बिहान जाने बेला घरबाट निस्किने बेला 100, 50, 20, 30 रुपियाँ बोकेर हिँड्थेँ। अब बेलुका अब काममा गाडीमा गएपछि त पैसा भइहाल्छ भनेर म चाहिँ बोकेर हिँड्ने थिइनँ क्या पैसा। अब मैले अहिलेसम्म अब त्यस्तो फुर्मास गरेर नै हिँडेको छैन। अब बाहिर पहिला पहिला जाँडरक्सी खान्थेँ, ऊ बिहे गरेपछि मैले जाँडरक्सीहरू सबै छोडिदिएँ पनि। अनि राम्रै हिसाबले अब मैले अब पहिला पो एक्लै थिएँ, अहिले दुईजना भएँ, अब यस्तो गर्नुहुन्न भनेर चाहिँ मैले राम्रै व्यवहार गरिराखेको थिएँ कि।
त्यो गर्दाखेरि पनि उसले चाहिँ तपाईँलाई छोडेर हिँड्थ्यो है?
मलाई त्यति गरेर पनि छोडेर हिँड्थेँ।
के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमतीलाई?
म त के भन्नु नि अब होइन, एकचोटि अब होइन ऊ बस्नै मन छैन भने पनि आओस्, डिभोर्स दियोस्, होइन बस्छु म घर गरेर खान्छु भन्यो भने पनि आओस्, त्यति चाहिँ अब मेरो ऊ हो।
आउनु चाहिँ पर्यो होइन?
आउन चाहिँ पऱ्यो, एकचोटि सल्लाह चाहिँ हुनु पऱ्यो।
हुन्छ, हस् हस्, thank you.